व्यक्तिले जति बेला आफूलाई गरिब ठान्छ, त्यही समयबाट उसको हार सुरु हुन्छ। प्रिय साथीहरू, आज म तपाईहरूसँग एउटा गहिरो सत्य साझा गर्न चाहन्छु। गरिबी पैसा नहुनु होइन, गरिबी भनेको सोच हो। धेरै मानिसहरू भन्छन्, म गरिब छु, म के गर्न सक्छु र? यही वाक्य नै उसको हारको पहिलो घोषणा हो। साथीहरू, तपाईको खल्ती खाली हुन सक्छ, तर तपाईको सोच खाली हुनु हुँदैन। तपाईको घर सानो हुन सक्छ, तर तपाईको सपना सानो हुनु हुँदैन। इतिहास हेर्नुहोस्, संसारका सबै महान मानिसहरू कसैको जन्म दरबारमा भएको थिएन। उनीहरूको सुरु खाली हातबाट भयो, तर सोच बलियो थियो। गरिबीले तपाईलाई कमजोर बनाउँदैन, हार मान्ने सोचले बनाउँछ। जति बेला तपाई आफूलाई भन्नुहुन्छ, म सक्दिनँ, मेरो भाग्य नै यस्तो हो, मेरो लागि अवसर छैन, त्यही क्षण तपाईको हार हुन्छ। तर याद राख्नुहोस्, भगवानले कसैलाई खाली हात पठाउनु भएको छैन। कसैलाई बुद्धि दिनुभएको छ, कसैलाई मेहनत गर्ने शक्ति, कसैलाई धैर्य, कसैलाई सपनाहरू। सफलता एकै रातमा आउँदैन, सफलता पसिना, आँसु र निराशबाट भएर आउँछ। तपाई आज गरिब हुन सक्नुहुन्छ, तर सधैँ गरिब रहनु तपाईको निर्णय हो। परिस्थिति दोषी होइन, दृष्टिकोण दोषी हुन्छ। आज आफूलाई सोध्नुहोस्, के म परिस्थितिलाई दोष दिइरहेको छु कि म आफूलाई बलियो बनाइरहेको छु? हार मान्नु सजिलो छ, सपना देख्नु गाह्रो छ, तर सपनाले नै मानिसलाई अगाडि बढाउँछ। तपाईको वरिपरि हेर्नुहोस्, जो आज सफल छन् उनीहरू पनि कहिल्यै थाकेका थिए, टुटेका थिए, रुन चाहेका थिए, तर उनीहरूले आफूलाई गरिब ठानेनन्। उनीहरूले आफूलाई लडाकु भने। आजदेखि एउटा निर्णय लिनुहोस्, म गरिब छु भन्ने सोच छाड्नुहोस्। म सिक्दैछु, म बढ्दैछु भन्न सुरु गर्नुहोस्। सफलता पैसा भएर सुरु हुँदैन, सफलता विश्वासबाट सुरु हुन्छ। विश्वास गर्नुहोस्, म सक्छु, म बदलिन सक्छु, मेरो समय आउनेछ। र अन्त्यमा एउटा कुरा सम्झनुहोस्, संसारले तपाईलाई के भन्छ त्यो महत्त्वपूर्ण छैन। तपाई आफैले के भन्नुहुन्छ त्यही तपाईको भविष्य हो। त्यसैले आज भन्नुहोस्, म गरिब होइन, म सम्भावनाले भरिएको मान्छे हुँ।